ढुङ्गा उचाल्नु पर्ने भने ल सुषमा दिदी उचालिदिनु। ओहो
अझै अझै एकचोटि
तलको लालो तान्नु नि,
हेर मलाई उचालो ल फेरि अझै एकचोटि एक दुई ल।
तल लानु अनि एकैचोटि माथि।
यो चाहिँ 12 छेत्रीको ढुङ्गा उचाल्ने क्रममा हाम्रो बहिनीले हल्लाउनु पनि नसकेको अवस्था पो आयो त। ल धुन्छु ल।
ओके, कति शीतल क्या यहाँनिर।
सिक भइरहेछ अनि अलिकति त्यहाँ दिन अघि बिहानबाट भुइँ
सप्तकोशी होइन यो?
सिक सिक लागिरहेछ क्या। अब हेर मेरो खुट्टा त है, यो फोहोर खुट्टाले यत्तिकै लागिरहेको। अलिकति खुट्टा धुन्छु नि ल। कस्तो त्यहाँ भुइँमा हिँड्दा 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 गरेर सिक सिक लाग्यो क्या।
कस्तो मजाले हावा चलेको क्या, शीतल भयो गर्मी भएर।
पानीको पानी नै नराखिदिएको अरे।
बाँस लाँदै रहेछ। ओ त्यो तलको बाँस लगेको हो?
पाहाडबाट ल्याएको के को लगेको नि म उता मधेसतिर हेर्नु धरानबाट
कहाँ लगेको अनि? ए मैले उसमा लगेको देखेको थिएँ क्या टिभीमा, यसरी बाँस लाँदै लान्छ भनेर।
गाडीमा लोड गरेर त्यहाँ तल
अनि कति घन्टामा आइपुग्छ माथिदेखि?
त्यो त थाहा भएन कति घन्टा।
64 बिघाको के अरे यो?
रास्ताताल
ए रास्ता ताल, रास्ता ताल अरे। पहिला पनि आएर हामी यहाँ डुलेको। अहिले चाहिँ अलिक राम्रो बनाएछ, मान्छेहरू पिकनिकहरू आउने, के के आउने यहाँनिर। यो चाहिँ पुरा खनेर बनाएको, मान्छेहरू डेटिङ आउने। आनन्दको जङ्गलको बिचमा छ, तररादेखि भित्र पसेर आउनुपर्छ क्या। यो चाहिँ शीतल रहेछ, गर्मीले पाकेर झन्डै मऱ्यो। यहाँ टोइलेट आएको, पानी थापिदिँदै हुनुहुन्छ त्यहाँ। त्यहाँ चाहिँ धारा राखेको अरे, टोइलेटभित्र चाहिँ धारा नराखिदिएर। डाँडाको पुल अरे। ल यहाँ मान्छेहरू डेटिङ गर्न आइरहेको रहेछ। मैले उता भिडियो खिचिनँ, अब भरे देख्यो भने मेरो छोरी कोसँग डेटिङ गएको रहेछ भनेर चिन्यो भने है बर्बाद, लुकिराखेको छ। भैँसीहरू यहाँ चर्दैछ। ल
रास्तालको
रास्तातालको
सेकुवा मनमाया खाजा घरको
यहाँ भात, मनमाया खाजा घरको स्पेसल।
रास्ताताल आउँदाखेरि
यहाँ आएर सम्झिनु होला, म सम्झिनु होला।
मनमाया खाजा घरलाई
आएको बेलामा चाहिँ यो खाजा घरमा आएर खानु है तपाईँहरू, मनमाया दिदीको। यस्तो छ यहाँ मजाले बस्ने ठाउँहरू छ, सफा छ। सुँगुरको मासुहरू पनि पोलेर दिनु हुँदो रहेछ, त्यस्तो मजाले डढेको हुँदैन, आगोहरूले पोलेको जस्तो हुँदैन, कस्तो मिठो हुँदो रहेछ। यहाँभित्र बस्ने ठाउँ चाहिँ यस्तो छ है, क्याबिन क्याबिन सिस्टम। हामी एक थाल भात खाएर अगाएर हिँडेको। अब
यसले दुई थाल दुईचोटि खाइस्।
यो चाहिँ पुरानो स्टाइलको रोटी पिङ रहेछ।
के खेन ल्याएको उयो
के ए राखेको तपाईँले फ्रीमा? दुईटा पो रहेछ त है, सेतो।
कुखुरा फ्री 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 फ्री।
सबैलाई यहाँ आउनु फ्री? अनि तपाईँले अस्ति नै पैसा लाग्छ भन्दै हुनुहुन्थ्यो त नि।
कहाँ लाग्छ हौ, लाग्दैन। गाडी बस आयो भने मात्रै हो क्या, टिकट काट्नुपर्छ बसले पिकनिक खान आउँदाखेरि।
ए यहाँ चाहिँ अहिले चाहिँ मजाले बनाएको रहेछ। पहिला चाहिँ यो खनेर यस्तो मात्र थियो रहेछ। एउटा मात्र हो यो चाहिँ, जङ्गलबाट भेट्टाएर राखेको। कत्रो थियो भेट्टाउँदाखेरि? सानो थियो। के यसको नाम?
हो के राखेको छ
कति महिनाको भयो? बिचरा उसको आमाले कति खोज्दै होला है।
के राखेको त? अब कहाँ यतिखेर खोज्छ हौ, कति वर्ष भइसक्यो।
अब अब
तर चस्मै लग्यो ला।
कति छिटो कसरी तानेर लग्यो
अनि चस्मा निकालिदिनु न बेनाउनु।
चस्मा।
ल उसले लगाउने।
ओबे उसले पो लगाउँदैछ।
उयो लगाएपछि डढ्नु नि बेना।
कसरी तपाईँ अगाडि जानुभएको थियो र अनि लगेको?
यहाँ आइथिएको नि त नि, अब के थाहा त मलाई नि।
क्या चोर पो रहेछ त।
ला ओ फाल्यो
यसलाई भोक लागेको रहेछ कि। ओ तपाईँको कपाल तान्नु खोज्दैछ।
अँ मेरो चस्मा यहाँ थियो नि त, यहाँ टाउकोमा थियो क्या,
यता दिए।
कस्तो छुच्चा रहेछ यसले त, टोक्छ होला।
यहाँ टाउकोमा थियो चस्मा। अनि
यसले त मार्छ नि।
कहाँ जायो?
बिचरा एक्लै रहेछ नि त, अनि एक्लै रहेछ क्या यो, त्यही भएर यसलाई उयो भयो होला।
पक्रिनु भेटा भने त
अँ हो, कुकुरलाई त कस्तो गरिदिन्छ।
टोक्छ।
छिनाइदिन्छ नि चट्टै।
अँ यहाँ थियो क्या चस्मा चाहिँ, यहाँ थियो
अनि किन यसको साथी पनि ल्याइदिनु थियो नि त नि, एक्लै किन राखेको अनि?
छैन क्या। अँ अन्त नि माथि भुत्त तानिदियो त नि।
कति छिटो लगेको क्या, म त पिलिक्क त्यसले लगेर उ त्यहाँ लाग्दाखेरि म त देखेँ।
ओ यहाँ आइज, ओ यहाँ आइज।
यसलाई त अब आऊ
तपाईँलाई चाहिँ पच्याएको पच्याइ छ किन पनि?
रातो लुगा लगाएर।
मेरो कुकुर र यसलाई उयो छ नि त यो, यसले चिन्छ त जहिले आएर हिँड ल।
सुस्मिता दिदी, यसको अर्को पनि एउटा बाँदर लिएर साथी राखिदिनु।
ल यसलाई त
एक्लै भयो क्या बिचरालाई, साथी भएन।
होइन, यो छुच्चै हो पहिल्यैदेखिको। क्या जाँडहरू त खाइदिन्छ अरे
के खान्छ यिनीहरूले खाना चाहिँ?
होइन होइन, जाँडहरू पनि खान्छ अरे त्यसले त,
यता आइज,
त्यो धुनो है पखाल्नु
जाँड रक्सी
बियर
यहाँ आइज,
सब खान्छ यसले।
कसले दिन्छ त्यस्तो चाहिँ?
सबै आउनेहरूले दिन्छ नि,
आउनेहरूले
यहाँ आइज।
अनि अरू बेला चाहिँ के खान्छ खाजा?
के के दिन्छ नि।
अरू बेला त हरेक चिज दिन्छु
यहाँ थियो
यो चाहिँ राम्रो
नि, कोपी, चिउरा, भुजा,
क्या कतिखेर फुच्चै अघि यहाँ
तपाईँ हो यसलाई खाजा दिने चाहिँ?
यिनीहरू सब खानपिन मैले दिनुपर्छ।
तर कति क्या छिटो तानेर लगेको हौ।
कराईहरू कुखुरा
आमामामा, नजिस्काउनु, निस्केर बाहिर तपाईँलाई फेरि।
ओइ मङ्की,
अट्याक
ओइ मङ्की, ओइ मङ्की, ल
यहाँ छन्।
कस्तो छिटो छ।
यहाँ कति केटाकेटी होइन,
बिचरा, यो केटा र केटी हो?
खै केटाकेटी हो कि राम्रो हेर, तिनीहरूको फोटो निकाल्ने हो त्यस्तो।
अनि दुईटा अर्कै अर्कै छ त।
म परदेखि बोलाउँछु, यिनीहरू टाप टाप
अनि दुईटा अर्कै अर्कै खालके छ त है।
अब यो के हो बेला यो चाहिँ?
हुच्चिल
आमा डर पो लाग्यो हौ म त।
केटा र केटी हो।
केटाकेटी नै होला।
अनि कहाँबाट ल्याएको? मलाई डर लाग्यो त यो त नि।
अब त्यसको आँखा हेर्नु न,
जङ्गलबाट, हाम्रै जङ्गल हो, यहीँ माथि गएर एउटा
कसले पक्रेको?
आँखा हेर्नु न त्यसको।
समुद्र, एउटा डाँडाभित्र
कसरी पक्रिनु यसलाई चाहिँ?
खै
अब यो म त हुचिल अरे,
राति पक्रेको उच्चिल कि उल्लु।
झाँटीले हानेर यहाँबाट छुटाएर
यो हुचिल भयो। यसले नै हो बिरालो खाने, बिरालो यसले खाइदिन्छ।
अनि
हो
कस्तो मजाले बसेको थियो एक ठाउँबाट नहल्लिकन।
यो
आँखा हेर न हौ त्यहाँ।
त्यही त अनि पिलिक पिलिक के के गरेको, डर लाग्दो क्या।
म डराइसकेँ। अँ
के गरेको त्यसले?
खोइ कहाँ
हेरेको अरे हौ।
मोहनी लगाएको जस्तो।
मोहनी लाउँदैछ है, आँखा फुट्दैछ है।
खोइ अनि भेना उयो चाहिँ खोइ अजिङ्गर चाहिँ, अजिङ्गर
अजिङ्गर चाहिँ खोइ अरे।
खोइ खोइ
ऊ माथि छ त, देख्नु भएन? ऊ माथि
अब यहाँ माथि चढेको थियो र ऊ। ओ यसको लागि कुखुरी राखिदिएको,
कुखुरी कहाँ छ कुखुरी? ए खान्छ नि।
खाओस् भनेको खाएको छैन।
कहिले राखिदिएको यसलाई चाहिँ?
भर्खर होला ऊ पर थियो अजिङ्गर त, अहिले यहाँ सार्दैछ ऊ। यसलाई खाजा खान्छ भनेर राखिदिएको, तर खाएको
ऊ माथि पोको परेर बसेको छ।
अब यता
राजा यसलाई
विवेक यता माथि होला नि, ऊ यहाँ माथि गएर छ।
कस्तो छिटो बटारिदिँदो रहेछ।
माछाको करम सरम सबै
अँ अँ टोक्दैन रहेछ कि यसले त, यसले त बटारेर मार्ने रहेछ।
बटारेर मार्छ अरे क्या मान्छेलाई।
अनि त्यो उयो भालो पहिलाको चोटिको ल्याउनु कति बटारेको बल्लले फुकालेको।
कुन चाहिँ फुल हो यो?
अनि
यो त सल्लाह पो त कहाँबाट ल्याउनु बेला?
ए
यहाँ हामीसँग छ नि दल राखेको।
उपर
चाहिन्छ भने
मल हाल्नु भएको?
हो र?
चाहिन्छ भने भन ल। यो बिउ चाहिँ काठमाडौँबाट लिएको, उमार्ने छैन, म हो उमार्ने।
हो।
ए त्यसको दाना राखेर उमार्नु भएको।
हजुर,
ए
अरू चाहिँ के के छ अहिले?
अरू मसलाहरू
अमला चाहिँ चाहिएको थियो मलाई,
अमला चाहिँ छैन अहिले।
अमला चाहिँ चाहिएको थियो।
तालमा चाहिँ सुकाएर 12 लाखको माछा बेचेको अरे। कति चाहिँ थियो होला 12 लाखको माछा? केजीको कसरी? 1 लाख रुपियाँ?
केजीको 250, 200, 300।
अनि कति थियो त अनि त्यत्रो 12 लाखको?
के थियो त्यति माछा त?
कसले किनेर लगो?
कति किन्यो ती धेर धरानकोले खायो,
आमामामा, है कुन खालके माछा?
सब जातिको थियो।
अहिले चाहिँ छैन?
अहिले थोरै थोरै मात्रै छ, अब भर्खर लगाएको छ।
अनि अलिक आधी केजीहरूसम्मको होला अलिकति, एक दुईवटा
एउटा माछा आधी केजीको, एउटा माछा आधा आधा केजीको,
त्यत्रो चाहिँ भयो होला अब त।
नत्र पहिला चाहिँ कति कति केजीको थियो?
5 केजी, 4 केजी, 3 केजी, एउटा दुईवटा एक दुईवटा त 8 केजीको पनि थियो अरे।
अहिले त सबै बारेको रहेछ। किन बारेको?
अनि बार्नु पर्दैन, पशुहरू पस्छ नि त।
यहाँ बोटिङ पनि गर्नेहरू छ, यहाँ बोटिङ गर्दै रहेछ।
त्यो चाहिँ हाम्रो फेवातालमा छ नि बाराही मन्दिरमा पर टापु
अनि यहाँ बिचमा चाहिँ कसरी यस्तो गर्यो?
बनाएको नि अब पहिला यो
पानी सुकाएर? पहिला त यो बिचमा मात्रै थियो नि त रुख, अनि यो पानी सुकाएर त्यो उयो गरेको।
यो चाहिँ उठाएको पानी सुकाएर
ए पर पर परसम्म छ है। ल हिँड्दैछ मान्छेहरू, मजाको देखेको क्या। अझै ब्राइट कलर लगाइदिनु पर्ने क्या यसलाई।
खुलिसक्यो अब यो
कसले हेर्छ यसलाई चाहिँ?
समितिले
अनि यसलाई मेन्टेन गर्ने पैसाहरू चाहिँ यहाँको स्याहार सुसार गर्नेहरूलाई पैसा चाहिँ कसरी उठाएर दिन्छ?
कसरी उठाएर दिन्छ? वन समितिले सबै हेर्छ, आफै उठाउँछ, आफै उनीहरूले नै हेर्छ।
अनि यहाँ भित्र छिर्ने मान्छेहरूलाई पनि पैसा टिकट सिस्टम हुनुपर्ने क्या।
अहिले दिँदैन अब यो। अनि एउटा बसको चाहिँ 500 रुपियाँ लिन्छ।
कति यता पनि
अस्ति 12-13 लाख उठेको थियो अस्तिको पालि।
कति कति महिनामा, कति महिनामा?
पिकनिक खाएको तिहार पछाडि कहिले तिहार पछाडि भनेको कहिले लाग्छ? मङ्सिर होइन, मङ्सिर पुस माघ फागुनसम्ममा, फागुन अन्त्यसम्ममा।
मजाको बनाएछ है काठको पुल।
यहाँदेखि तल मात्रै दिन्छ, नउची छैन। यहाँ माथि फिसिङ गर्छ क्या, फिसिङ गर्छ, फिसिङ।
किन यता चाहिँ नदिएको? अनि माछा पैसा पनि तिर्नुपर्छ
पहिला त लिँदैन थियो, अहिले 100 रुपियाँ तिर्नु एउटा बल्छीको, एउटा बल्छीको।
एउटा माछाको। अनि माछाको जति पनि पक्रिनु पाए।
पहिला जति पनि लानु पाउँथ्यो, अहिले चाहिँ खोइ सिस्टम चाहिँ उयो गरेर लाने भन्थ्यो, अहिले के गर्दैछ माछा त त्यति अहिले पर्दैन, अझै मारेर
हेलमेट मात्र छ त यहाँ त।
माछा उ गरेर बल्छी गरेर।
खोइ कहाँ मार्दैछ माछा? ए यहाँ पकाएर खानु पनि पाइने,
ए जति सुँगुर ल्याऊ, राँगा ल्याऊ
अनि मैला गएर मैला बनाएर जानु पनि पाइने,
पाइने गर। बल्छी ए के अरे राँगा 5वटा लिएर ढालेर खाँदा पनि हुन्छ, पोलेर खाँदा पनि हुन्छ, उसिनेर खाँदा पनि हुन्छ, सुँगुर पनि उसिनेर खाँदा पनि हुन्छ, पोलेर खाँदा पनि हुन्छ, खसी बाख्रा सबै पाइ।
जे गर्नु पनि पाए। कति साह्रो फ्री त हौ। लु सुन्नुभयो नि दर्शकवृन्दहरूले, रासातालमा जे गर्नु पाए, मान्छे काटेर मारेर पोलेर खानु पनि पाए,
मान्छे चाहिँ खानु नपाए कसले खायो? मान्छे खाएको चाहिँ कहाँ छ हौ?
अनि जे गर्नु पाए भनेपछि त नि।
के भनेको चाहिँ भैँसी, राँगा, सुँगुर, कुकुर के खानु मन लाग्छ? कुखुरा।
ओ पर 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 परसम्म हो यहाँ चाहिँ पिकनिक आइराखेको रहेछ ऊ पारी चाहिँ।
पिकनिक आएछ अघि डेली आउँछ।
यो चाहिँ मेरो कति तोलाको अरे यो चुरा? 12 क्षेत्रमा किनेको 5 तोलाको चुरा है।
5 तोलाको।
आम्मा धुलो उडाउँदै बाई रोडको बाटोमा भन्दै त्यहाँ पिकनिकमा नाच्दैछ।
अब यहीँ त बसेर कति खान्छ क्याम्पिङ बस्छ।
कस्तो राम्रो रहेछ यो टाउको।
एक मान्छे
यहाँ बोट चढौँ भनेर आएको त मान्छे नै छैन रहेछ बोट कुदाइदिने। अब के गर्नु? के ऊ यहाँ छ त,
छैन हौ, कता गयो त्यो मान्छे?
अब ट्री हाउस पनि रहेछ,
अर्को हो अघिको अग्लो छैन त्यो 5-6 फिटको मान्छे।
कस्तो मजाले बनाएको रहेछ क्या।
भरे बोट चढेको भन्छ नि, बोट यहाँ फोटो देखाउनु पऱ्यो नि, प्रुफ देखाइदिनु।
बाई बाई, कुदाएर जानु लु अहिले लड्नुलाई। खोइ फोन नम्बर छैन? फोन नम्बर छैन?
छैन त्यो कता गयो, त्यो हेरालो हो कि
फोन नम्बर छैन?
छैन, फोन पनि बोकेको छैन।
रासातालको
रासोतालको ताल।
ताल।
म चलाक छुइनँ नि त, मलाई डराउँछ।
त्यो सिया म बस्छु नि त
दाइ कति अल्गो हो क्या, कति अल्गो,
ए म
अग्लो त त्यही भनेको 7 फिटको,
कति फिट हो, कति फिट हो दाइ?
हजुर भन्ने तर्स्यो भने के गर्नु?
हाम्रो गाउँको सबैभन्दा अग्लो।
है के खाएर यति,
अस्ति म के अरे भाइर हाल्थ्यो।
कसले के खाएर तपाईँ यति अल्गो हुनुभयो?
हजुर भात खाने के खाने, के खाने र मैले
अर्का ओइ देखाइदिए उता लगेर हिँड्यो ल, तिमीहरू हाम्रो नेपालमा पनि यत्रो यत्रो मान्छे छ भनेर।
है
हो र ल
यो मेरो आन्टीको छोरी हो क्या, यहाँ एकताल घुमा न, आन्टीको छोरी हो क्या मेरो।
कसको
यहाँ रासोतालले
खतरा
मैले के खाने र? भात खानु,
है। अरू
अनि भैँसीको दुध खान्छु होला।
भैँसीको दुध खान्छु, भैँसी पालेको छु दुई दुईटा।
एकचोटि थाहा छ त्यो धरानको मलिना भन्ने साथीले त यहाँ ऊ उभिएर पनि यो भुइँबाट उभ्दा पनि नभेटाएको क्या।
हो है
म धेरै छुइनँ त, 7-2 मात्रै छु।
7-2 मात्र।
म देखाउन मेरो
कति कतिको छ
अग्लो भन्नाले
छोरी देखाउँदा तिमी तर्सिन्छौ।
त्यस्तो? आम्मा ल अब बोट चढौँ न त।
तिमी जत्रो छौ
जाउँ त जाउँ त, लगेर
ल
यो त्यो धुर्बे यहाँ भिडियो बनाउँछ। अब यो पुग्छ, युके पुग्छ यो।
जाओस्
अब यता त्यो
ल
नहल्लाउनु है तर।
कहाँ हल्लिन्छ त यो? हल्लिने होइन यो त, हल्लिन्छ एकछिन त।
मान्छे चाहिँ खोइ अनि
माछा माछा निकाल्दैछ हो त, अस्ति एकादेखि
निकाल्छ कहिलेदेखि हो र? किन नगरेको अरे?
निकालिदिएको, पछि पछि सिजन मात्रै खोल्ने हो, अहिले निकाल्दै खै
किन? ए
माछा मारेको
नदिएर त हुँदैन त।
अनि जति पनि लानु पाइन्छ,
अहिले चाहिँ के गर्छ, पहिला त जति पनि लान्थ्यो।
अहिले
अहिले जति पनि लानु पाइँदैन।
यसरी को बसेर नाउमा बसेर खेल्छ क्वालिटी कसेर?
कहाँ के छ नि?
हाम्रो रासोतल्ला पाइन्छ।
ए
रासोतल्लामा यस्तो क्वालिटी कसेर भए पनि नाउ तार्नु पाइन्छ क्या यसरी। अरू ठाउँ पाउँछ होइन? पाउँदैन नि यसरी।
पाउँदैन,
आज कस्तो हल्का शीतल भयो है। के एउटा त्यो सिरिस चाहिँ रोपिदिइहाल्नु पर्ने क्या, रातो
रातो पर्पल कलरको पनि कस्तो राम्रो देख्दो रहेछ।
पर्पल कलर राम्रो देख्छ क्या। अनि त्यो फुलेर पानीमा पनि अझ छाया देखेर क्या पछि कस्तो राम्रो देख्छ। ऊ सर्पा, ऊ सर्पा, ऊ ढोडिया, ऊ त्यहाँ
रोपिदिइहाल्नु नि त नि। खोइ खोइ उही अरे रहेछ।
उताबाट आयो क्या।
उही ऊ गयो, यहाँ आउँदैन।
आउँदैन,
कालो हुन्छ नि।
मुनि पानी मुनि भएर
अनि यहाँ उयो हुँदैन सर्ट सर्किट।
हुँदैन।
प्लास्टिकको कप। कति सिधा बस्नुभएको यस्तो गरेर।
अब चाहिँ तिमीहरूको
कोही यस्तो गर्छ आफू त सिधा।
त्यही त
पढिसकेको के छ,
पढिसक्यो त। यसरी जङ्गलमा आएर पढेको भए त हामी पनि।
ल
आम्मामा खतरा हो दाइ त, ऊ रुखभन्दा सिधा हुनुहुन्छ त।
टप्पर हुन्छ। हाम्रो दाजु हो त, योसँग नापेर कति फोटो खिचेँ।
हल्लियो हौ अब त दाइ।
होइन, हुँदैन त्यस्तो, म त्यस्तो गर्दैन बहिनी,
हल
जान्नेले पो गर्छ, नजान्ने कहाँ आउँछ त।
कति सस्तो रहेछ सुना दिदी, किन सस्तो अरे यति?
हामी हाम्रो आउने हाम्रो पाहुनाहरूलाई हामी त्यस्तो लुट्दैनौँ, एकदम सहुलियतमा हाम्रो ठाउँ घुमाएर एकदम उयो गरेर पठाइदिन्छौँ।
अब त्यो अस्ति त्यो भेडेटारमा माथि स्काई वक चढेको एकजनाको 500 रुपियाँ रे, त्यहाँ माथि गएर टेके कति महँगो।
500 रुपियाँ छ।
अनि मैले किन यति महँगो, किन यति महँगो भनेको त कि अनि यहाँ बनाएकै महँगो हो नि त अरे।
हाम्रो त पर्दैन, हाम्रो त 200 रुपियाँको त्यो
अनि होइन जे भए पनि उनीहरूको बिस्तारै त्यो पैसा उठ्छ नि त, अनि अहिले नै त्यति धेरै त लिनु पर्दैन नि त नि होइन, मान्छेलाई 200 रुपियाँ लिँदा पनि त हुन्छ नि।
500 रुपियाँ त। हाम्रो त यो त सिर्फ एकजनाको 50 रुपियाँ मात्रै हो।
तर यहाँ त कति मेहनत लाग्छ होइन, त्यहाँ त आफै गएर हिँड्ने हो नि त नि।
त्यो त अब यता हेर्दा हातले चलाउनुपर्छ, यस्तो गर्नुपर्छ,
यहाँ त ऊ दाइलाई कति दुःख पर्छ, मेहनत पर्छ होइन।
उता लानुपर्ने।
ल दाइले हामीलाई परसम्म यहाँदेखि यति घुमाएर ल्याइदिनु भयो है, मात्र 50 रुपियाँ अरे। दाइलाई चाहिँ यहाँ भेटेर दह्रो टिप्स दियो।
यति एरिया घुमाइदिएको ऊ जस्तै अग्लो।
यस्तो मेहनत गरेर बल मान्छे चाहिँ पातलो हुनुहुँदो रहेछ।
हातको नारी पुरै गल्छ नि उसको, हामी त बानी भएर पो त।
त्यही त, दह्रो टिप्स दिएर जानु होला तपाईँहरूले आएर दाइलाई। धेरै धेरै धन्यवाद दाइलाई हामीलाई घुमाएर ल्याइदिनु भएकोमा।
या सक्यो। 50 रुपियाँ सक्यो है, 50 रुपियाँ।
ट्री हाउस रहेछ क्या यो चाहिँ। मासु गन्नायो।
अगाएपछि त सबै कुरा गर्न आउँछ।
नमिठो हुन्छ नि, दिक्क लाग्छ लाग्दैन हुन्छ। यो धमिराले माटो कहाँ पुऱ्याएको यस्तो?
कति मैला गरेको मान्छेहरूले बियर खाएर, बियरको बोतल।
यहीँ खान्छ नि, यहीँ बस्छ।
Subscribe to my channel.